जय मसीह। यहाँहरू सबैजना आरामै हुनुहुन्छ? आमेन। परमेश्वरलाई धन्यवाद होस्। साँच्चै नै हामी अलि तातिने समय आएको छ। हुन त अघि हाम्रो राजेश भाइले भने जस्तै हामी क्रिसमसमा मात्रै तातिँदैनौँ, क्रिसमसमा मात्रै हामी जागो हुँदैनौँ, सधैँ जागा हुन्छौँ। तर पनि अझै क्रिसमसमा चाहिँ हामी दुई गुणा बढी हुन्छौँ, किनभने हाम्रो प्रभु येशू ख्रीष्ट जन्मिनु भएको सिजन, उहाँ अनन्तको परमेश्वर है, उहाँ जन्मिनु भयो। यो एउटा उदेक लाग्दो कुरा हो। हाम्रो निम्ति उहाँ जन्मिनु भएको थियो, मानिस जातिको लागि। उहाँलाई किन जन्मिनु आवश्यक थियो र? तर हाम्रो निम्ति उहाँ जन्मिनु परेको थियो। यदि उहाँ नजन्मिनु भएको भए हामीले उद्धार मुक्ति पाउँदैनथ्यौँ, पाप क्षमा पाउँदैनथ्यौँ। त्यसै कारणले उहाँ जन्मिनु भएकोमा हामी हर्ष उल्लास मनाउँदछौँ, हामी क्रिसमस मनाउँदछौँ। संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा जन्मिनु भएको छ भनेर हामी मानिसहरूलाई बताउँदछौँ, खुलेर बताउँदछौँ यो समयमा। अनि अरू मानिसहरू पनि यतिखेर खुलेर स्वीकार गर्छन्। अरू समयमा नखुले पनि यो समयमा खुल्न सक्छन्। अनि हामी भनौँ प्रियहरू, हामी यतिखेर भनौँ, येशू ख्रीष्ट जन्मिनु भएको छ तपाईँको लागि, येशू ख्रीष्ट जन्मिनु भएको छ तपाईँ र मेरो लागि, हामी सबैको लागि। अनि हामीले यो कुरालाई स्वीकार गऱ्यौँ भने उहाँले हामीलाई सम्पूर्ण पापबाट छुटकारा गर्नुहुन्छ। येशू जन्मिनुको एउटै उद्देश्य पापबाट मानिसहरूलाई स्वतन्त्र गर्न हो। अघि हामी गीत गाउँदै थियौँ, इमानुएल, इमानुएल। इमानुएल भनेको परमेश्वर हामीसित, परमेश्वर कोसित? मसित, हामीसित यो संसारमा हुन उहाँ आउनुभयो। अनन्तको परमेश्वर मानिसहरू अनन्त रूपमा नरकमा नजाउन्, नष्ट नहुन् भनेर हामीलाई बचाउनको लागि उहाँ चाहिँ यस धरतीमा आउनुभयो। यसैले इमानुएल परमेश्वर हामीसित, हामीसित परमेश्वरको बास भएको छ। हामी रमाउँदछौँ, हामी अत्यन्तै खुसी हुँदछौँ। हामीसित परमेश्वरको बास भएको छ, हामीसँग परमेश्वर बास बस्न आउनुभएको छ। हामी परमेश्वर कहाँ जान नसक्ने भएको कारणले गर्दा उहाँ आफै आउनुभयो र अब हामीलाई यो ढोका खुल्ला भएको छ, हामी आउन सक्छौँ। यो ढोका सबैको लागि खुल्ला छ, यहाँ कसैको लागि पनि बन्द छैन। छ त? कसैले त्यो ढोकामा बसेर तपाईँ आउँदै गर्दाखेरि ए नआउनुहोस् नआउनुहोस् भनेर पठाइदियो, एकछिन एकछिन भन्यो? छैन। परमेश्वरले हाम्रो लागि स्वर्गको ढोका यसरी नै खोल्नुभयो कि साँच्चै नै हामी उहाँकोमा सधैँभरि बस्न पाऊँ भनेर। परमेश्वरलाई धन्यवाद होस्। हामीसँग प्रभु भोजको सेवा पनि छ, हामी अन्तसम्म स्थिर रहनेछौँ। र आउनुहोस्, हामी फेरि पनि परमेश्वरको वचनबाट थोरै कुराहरू हेर्नेछौँ। मत्तीकै पुस्तकबाट हामी जाउँ 2 अध्यायमा। मत्ती 2 अध्यायको हामी 2 र 3 पद अनि 10 र 11 पदलाई पढ्दैछौँ। येशू ख्रीष्टको जन्म चाहिँ कसैको लागि साह्रै नै आत्तिने कुरा भयो। येशू ख्रीष्टको जन्म, येशू ख्रीष्टको पहिलो आगमन कति मानिसको लागि बेचैनी भयो, छटपट्टि भयो, आत्तिने कुरा भयो, तर कतिको लागि आनन्दको कुरा भयो। त्यसकारण कसरी आत्तिने कुरा भयो, कसको लागि आत्तिने कुरा भयो र कसको लागि आनन्दको कुरा भयो, हामी हेर्नेछौँ। हेर्नुहोस् त, यहाँ 2 अध्यायको हामी 2 र 3 पदलाई पढ्नेछौँ। विषय 1 देखि नै पढौँ न। अब हेरोद राजाको समयमा यहूदियाको बेथलेममा येशू जन्मनु भएपछि हेर, पूर्वबाट ज्योतिषहरू यरूशलेममा यसो भन्दै आए। को आए? ध्यान दिनुहोस् ल। ज्योतिषहरू यरूशलेममा यसो भन्दै आए, यहूदीहरूका राजा जो जन्मनु भएको छ कहाँ हुनुहुन्छ? यहूदीहरूको राजा जो जन्मनु भएको छ कहाँ हुनुहुन्छ? किनभने पूर्वमा हामीले उहाँको तारा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। उहाँलाई दण्डवत गर्न आएका छौँ। तारा देख्यौँ अनि उहाँलाई दण्डवत गर्न आएका छौँ। प्रियहरू हेर्नुहोस्, यो तारा यो किन यसो आजदेखि बलेको होला? यहाँ यो डिसेम्बर महिनाभरि जनवरी फर्स्टसम्म बल्छ सायद। यो चाहिँ एउटा सङ्केत छ। येशू ख्रीष्ट जन्मिँदाखेरि पनि ताराहरूले येशू ख्रीष्टको जन्मको विषयमा कहाँ जन्मिनुहुन्छ भनेर अगुवाई गरेका थिए। अनि सबै कुराहरू यो एउटा हाम्रो संस्कृति नभएर यो चाहिँ एउटा येशू ख्रीष्टको समयमा के भएको थियो भन्ने कुराको एउटा सम्झना हो, सम्झना हो, संस्कृति होइन, सम्झना हो। र सम्झनाद्वारा हामी मानिसहरूलाई सुसमाचार गर्छौँ, यसको निम्ति हो। त्यसैले यहाँ दण्डवत गर्न आएका छौँ भनेर उनीहरूले भन्दै हुनुहुन्छ। पूर्वमा हामीले उहाँको तारा देख्यौँ। 3 पद, तर जब हेरोद राजाले यी कुराहरू सुने तब तिनी आतिए र तिनीसँग सारा यरूशलेम पनि आतियो। को आतिएछ? को बेचैनी भएछ? अर्को बाइबलमा बेचैनी भए, हेरोद राजा बेचैन भयो, उसलाई छटपटी भयो उसलाई। अनि हेरोद राजा मात्रै होइन, सबै यरूशलेम पनि के भयो? बेचैनी भयो, अर्थात् आतियो भनेर चाहिँ यहाँ बताइएको छ। त्यसपछि हामी 10 र 11 पदलाई पढ्नेछौँ यसैको।
अनि त्यस तारालाई देखेर उनीहरू अत्यन्तै ठुलो आनन्दले हर्षित भए। अनि त्यस घरभित्र पसेर उनीहरूले ती साना बालकलाई आफ्नी आमा मरियमको साथमा देखे र भुइँमा घोप्टेर उहाँलाई दण्डवत गरे। अनि आफ्ना धनका कन्तुरहरू खोली उनीहरूले उहाँलाई उपहार चढाए, सुन, लोबान र गन्धरस। को आनन्दित भएछ? ए 10 पद अनुसार को बेचैन भयो? को आतियो? हेरोद राजा। भन्नुहोस् न, को आतियो? हेरोद राजा। को आनन्दले भरियो? 10 पद हेर्नुहोस् त। अनि त्यस तारालाई देखेर उनीहरू अत्यन्तै ठुलो आनन्दले हर्षित भए। ज्योतिषहरू, दर्शन गर्न आउने ज्योतिषहरू जुन पूर्वमा तारा देखेर उनीहरू तारालाई पछ्याउँदै आएका थिए, अनि जब आमासँग त्यो सानो बालकलाई होइन उनीहरूले भेटाए, तब उनीहरू अत्यन्तै आनन्दित भएर उनीहरू भित्र पसेर, 11 पदले भन्छ, त्यस घरभित्र पसेर उनीहरूले ती साना बालकलाई आफ्नो आमा मरियमको साथमा देखेर भुइँमा घोप्टेर उहाँलाई दण्डवत गरे। त्यति मात्र गरेनन्, अनि आफ्ना धनका कन्तुरहरू खोली उनीहरूले उहाँलाई उपहार चढाए, सुन, लोबान र गन्धरस, बहुमूल्य चिजहरू उहाँलाई चढाए ज्योतिषहरूले। गोठालाहरू पनि आनन्दित भएका छन्, धेरै मानिसहरू आनन्दित भएका छन्, तर कति मानिसहरू फेरि बेचैन भएका छन्, आतिएका छन्। प्रियहरू, तपाईँ र म नि आज यो संसार नि हामी कतापट्टिका पऱ्यौँ? हामी चाहिँ कुन पार्टीका? आतिने पार्टीका कि हामी आनन्दित हुने पार्टीका पऱ्यौँ? हामी आनन्दित छौँ, हामी आनन्दित हुने पट्टिका छौँ। पार्टी नभनौँ, चुनावको माहौल छ। हामी आनन्दित हुने पट्टिका छौँ। हामी स्वर्गदूतहरू जस्तै आनन्दित भएका छौँ। येशू ख्रीष्टको जन्मले हामीलाई के अर्थ दिन्छ? येशू ख्रीष्टको जन्मले विश्वासीलाई के अर्थ दिन्छ? येशू ख्रीष्टको जन्मले विश्वास नगरेकाहरूलाई के अर्थ दिन्छ? अनि यो येशू ख्रीष्टको पहिलो आगमनको कुरालाई हामीले हेऱ्यौँ भनेदेखि साँच्चै अद्भुत हामी देख्न सक्छौँ। यदि उहाँ शरीरमा यस धरतीमा नआउनु भएको भए, उहाँ नजन्मिनु भएको भए के हुन्थ्यो होला? या के कहिले सम्झिनु भएको छ? येशू ख्रीष्ट यो संसारमा 2000 वर्ष अगाडि नजन्मिनु भएको भए मानिसको हालत, मानिसको अवस्था के हुन्थ्यो होला? ऊ पापमै रहिरहने थियो, ऊ मर्ने थियो, उसले स्वर्ग भन्ने कुरा थाहा पाउने थिएन, परमेश्वरको स्वभाव, गुण, चरित्रहरू थाहा पाउने थिएन, यो सृष्टि कसरी भयो भन्ने कुरा थाहा पाउने थिएन। धेरै कुराहरू याद गर्नुहोस् त, यो घाम कसरी लाग्छ भन्ने कुरा थाहा हुने थिएन। यो सबै परमेश्वरको कृपा र दयाले भइरहेको छ। तपाईँ र मेरो निम्ति उहाँले सबै कुरा बनाउनु भएको हो र मानिस जातिलाई उहाँले बनाएर यस पृथ्वीमा राख्नु भएको हो र परमेश्वरलाई आराधना गर्नको लागि, परमेश्वरसँग सङ्गति गर्नको लागि, परमेश्वरलाई सधैँभरि प्रशंसा गर्नको निम्ति परमेश्वरले मानिस जातिलाई बनाउनु भएको थियो। यशायाह 43 अध्यायको 7 पदले भन्छ। अनि यो सबै कुरा चाहिँ येशू ख्रीष्ट नजन्मिनु भएको भए थाहा हुने थिएन। कारण यो वचन येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले बोल्नुभएको वचन यहाँ छ। उहाँले पापको निम्ति आफ्नो सम्पूर्ण बलिदान, आफ्नो शरीरलाई उहाँले क्रुसमा लानुभयो अनि सबै कुराहरू उहाँले गरी सिद्ध्याउनु भयो। मानिस जातिको लागि गर्नुभयो। उहाँ कुनै चराको लागि आउनु भएन, कुनै हात्तीको लागि आउनु भएन, एउटा कमिलाको लागि येशू ख्रीष्ट आउनुभएको होइन। धेरैले सोध्छन् यसरी, एउटा कमिलो मर्न आँटेर येशू आउनुभएको होइन। मान्छेले अत्याचार गरे हात्तीलाई, हात्तीलाई पनि बसमा राखेर चाहिँ होइन उसलाई जे जता मन लाग्यो त्यतै लग्यो मानिसले, अनि यो हात्तीलाई बिजोग भयो भनेर उहाँ आउनु भएको होइन। चराचुरुङ्गीलाई माया गरेर येशू ख्रीष्ट आउनु भएको होइन, मानिस जातिलाई माया गरेर आउनुभएको। पिताले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो। यो प्रेमको पराकाष्ठ थियो। उहाँले प्रेम गर्छु मात्रै भन्नु भएन, तर आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, हृदय खोलेर दिनुभयो। यो क्रिसमसको सिजनमा चाहिँ तपाईँहरूमा पनि हृदय खोल्छौँ, हृदय खोलेर हामी सुसमाचार प्रचार गर्छौँ। हृदय खोलेर यो ज्योतिषहरूले जस्तै गरी हामी सुन, धूप र मुर्रहरू चढाउँछौँ, लेबान र गन्धरसहरू हामी चढाउँदछौँ। परमेश्वरले तपाईँ र मलाई जे दिनुभएको छ, जहाँ राख्नु भएको छ, यसको निम्ति तपाईँ र मेरो हृदयलाई हामी, मनलाई हामी खुल्ला गर्छौँ। जसरी पिताले पनि आफ्नो पुत्रलाई खुल्ला हृदयले बिना शर्त तपाईँ र मेरो लागि दिनुभयो। आमेन, दिनुभयो। अनि पुत्रलाई दिनुभएको कारणले गर्दा येशू ख्रीष्ट अनन्तको परमेश्वर मानिस बन्नुभयो। 100% परमेश्वर हुनुहुन्थ्यो उहाँ, 100% परमेश्वर हुनुहुन्थ्यो, तर 100% उहाँ मानिस बन्नुभयो, तपाईँ र म जस्तै बन्नुभयो। उहाँलाई पनि भोक लाग्यो, उहाँलाई दुःख भयो, कष्ट भयो, यतिसम्म कष्ट भयो कि उहाँलाई कि उहाँले हुनसक्छ भने पिता यो कचौरा मबाट हटाइदिनुहोस् पनि भन्नुभयो। उहाँले दुःख भोग्दै गर्दाखेरि हुनसक्छ भने, तर पनि तपाईँको इच्छा पुरा होस् भन्नुभयो उहाँले। येशू ख्रीष्टलाई क्रुसमा पिताले पनि 3 घन्टासम्म छोडिदिनु भयो, हेर्न सक्नु भएन, उहाँ कुरूप हुनुभएको थियो।
पुरानो करारमा यशायाह 43 अध्यायमा बताइएको थियो कि हाम्रो पाप उहाँमा हालियो, हाम्रो पापले उहाँ कुरूप हुनुभयो, उसलाई कोर्रा लाग्यो, उसलाई सबै कुरा भयो, अनि उहाँ चाहिँ तपाईँ र मेरो लागि उहाँ त्यस्तो हुनुभएको थियो येशू ख्रीष्ट। अनि त्यसकारण त्यो पिताले पनि त्यो कुरूपपनलाई हेर्न सक्नु भएन क्रुसमा र त्यागिदिनु भयो। अनि येशूले थाहा पाइहाल्नु भयो पिताले त्याग्नु भएको कुरा, अनि हे पिता मलाई किन त्याग्नु भएको छ भन्नुहुन्छ। हेर्नुहोस् त, उहाँ त्यागिनु भयो मेरो तपाईँ र मलाई सधैँभरि भेट्टाउनको लागि, प्राप्त गर्नको लागि। अनि तपाईँ र म चाहिँ आज हराएका मानिसहरू भेट्टाइएका छौँ। तपाईँ र म चाहिँ हराएका थियौँ, आज भेट्टाइएका छौँ। उहाँ त्यागिनु भयो ताकि हामी भेट्टाइन सकौँ भनेर। अनि आज संसारका मान्छे हराइरहेका छन् ताकि ती मानिसहरू पनि भेट्टाइन आवश्यक छ, येशू ख्रीष्टमा पाइन आवश्यक छ, फर्किन आवश्यक छ। त्यसको निम्ति तपाईँ र म छौँ प्रिय। त्यसकारण तपाईँ र मेरो निम्ति येशू ख्रीष्टको जन्म आतिने कुरा हो कि आनन्द हुने कुरा हो? येशू ख्रीष्टको पहिलो आगमनमा एउटा यस्तो पक्ष थियो जुन पक्ष चाहिँ अत्यन्तै बेचैन भयो, आतियो। तर अर्को एउटा यस्तो पक्ष थियो जो आनन्दले भरियो। अनि हाम्रो निम्ति दिनदिनको जीवनमा त्यही आनन्द छ। हाम्रो निम्ति विश्वासीको निम्ति हरेक दिन त्यही खुसी छ, त्यही आनन्द छ। येशू ख्रीष्ट हाम्रो प्रभु हुनुभएको छ, मुक्तिदाता हुनुभएको छ। उहाँले हामीलाई हजारौं प्रतिज्ञाहरू गर्नुभएको छ। उहाँले हामीलाई स्वर्गमा हरेक चिजहरू उहाँले प्रबन्ध गर्नुभएको छ। पृथ्वीमा बाँचुन्जेलसम्म पनि उहाँले आफ्ना जनहरूको लागि प्रबन्ध गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। उहाँ असल गोठालो हुनुहुन्छ। उहाँले हरेक पशुपन्छीलाई खुवाइरहनु भएको छ, चराचुरुङ्गीहरूलाई खुवाइराख्नु भएको छ भने तिमी आफ्नो स्वरूपमा बनेको मानिसलाई त उहाँले झन् बढ्ता गरी वास्ता गर्नुहुन्न र? के एउटा बाउले उसको छोराले चाहिँ रोटी माग्दाखेरि ढुङ्गा ल्याएर दिन्छ र? दिँदैन। तर माछा होइन, उसले रोटी माग्दाखेरि माछासम्म दिन्छ अझै। भनेको मतलब एउटा चिज माग्दा अर्को चिज पनि दिन्छ। एउटा बुवाले त आफ्नो छोरालाई भने स्वर्गमा हुनुहुने बुवाले, पिताले झन् कति बढ्ता गरिदिनुहुन्छ होला। भनेपछि हाम्रो परमेश्वर त्यति महान, त्यति अनुग्रही, त्यति दयालु परमेश्वर हुनुहुन्छ। अनि उहाँले हाम्रो लागि सबै कुरा गर्नुहुन्छ। अनि के हामी आनन्दित नहुने? के हामी खुसी नहुने? किन हामी परमेश्वरलाई धन्यवाद नदिने? क्रिसमसको सिजनमा हामी किन उहाँको नाउँलाई प्रचार नगर्ने? कि खै यो कुनै क्रिसमसमा म नै खुसी हुन सकिनँ, मिठो भोजै खान पाइनँ मैले पोहोर पनि, राम्रो लाउनै पाइनँ मैले पोहोर पनि, यसपालि त भत्काइदिन्छु खोर पनि भने जस्तो होइन। यस्तो भइरहेछ, यसपालि पनि त्यही त होला। खै र मेरो पैसा पनि खेर गयो, खै र मैले यत्रो वर्ष धाएको, यस्तो हो र कि हामी बेचैनी हुने हो र? कि हामी खल्लो महसुस गर्ने हो र? हामी खालीपनमा जिउने हो र? येशू ख्रीष्टले हामीलाई प्रशस्तै कुराहरू दिनुभएको छ। उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। यसै कारण याद गरौँ त, यहाँ हेरोदको पार्टी, हेरोदपट्टिका मानिसहरू जो यहुदीहरूको राजा भई जन्मनु हुने कहाँ हुनुहुन्छ भन्ने बित्तिकै सातो पुत्लो उड्यो। उड्यो कि उडेन? उनीहरूको सातो उड्यो। किन उड्यो? आमामा, म राजा हुँदा हुँदै, म राजा हुँदा हुँदै कुन चाहिँ राजा हुन आएछ यहाँ? हेरोदलाई यो कुरा थाहा थिएन। जब येशू राजाको घोषणा गरियो, पूर्वबाट ज्योतिषहरू यरूशलेममा आए र उनीहरूले सोधे, यहुदीहरूको राजा जन्मिनु भएको हुनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर सोध्ने बित्तिकै त उसको त तीन त्रिलोक 14 भुवन भयो त, होइन? कहाँ जन्मियो त? को राजा जन्मियो त? को राजा जन्मियो? म राजा, म। हेरोदलाई आफ्नो राज सिंहासन खोसिने अत्यन्तै भय भयो, डर भयो। रोमबाट नियुक्त राजा थियो हेरोद चाहिँ। त्यतिखेरको समयमा रोमले अधीनस्थ गरेको थियो यरूशलेमलाई। धेरै देशहरूलाई रोमी साम्राज्यले कभर गरेको थियो। त्यति शक्तिशाली साम्राज्य रोमी थियो। त्यही भएर यहुदीहरूले रोमीहरूलाई कर तिर्नु पर्थ्यो। उनीहरूले त्यहाँनिर सबैजना राखेका थिए कर्मचारीहरू। अनि यो राजा हेरोद पनि रोमबाट नियुक्त भएको राजा थियो, तर येशूलाई साँचो राजा भनेर यहाँ चिनाइँदै थियो। जब यस्तो हुँदै थियो भने हेरोद चाहिँ अत्यन्तै अत्यन्तै डराएको छ। हेरोद अत्यन्तै शङ्कालु र ईर्ष्यालु र क्रूर स्वभावको थियो। यो हेरोद राजा चाहिँ क्रूर स्वभावको थियो, अत्यन्तै शङ्कालु थियो, ईर्ष्यालु थियो। इतिहासमा हेरोदले आफ्नै पत्नी, छोरा र अनेक मानिसहरूलाई मारिदिएको पनि हामी देख्न पाउँछौँ। इतिहासको कालखण्डमा हेर्दाखेरि आफ्ना छोराछोरी मार्ने राजा, आफ्नो पत्नी मार्ने राजा, अरू मानिसहरूलाई मार्ने राजा, अनि कसैले पनि उसको शासनलाई चुनौती दिनु हुँदैन थियो। कसैले पनि उसको शासनलाई चुनौती दिएको ऊ सहन सक्दैन थियो। तर येशू राजाको जन्मको कुरा सुन्दा ऊ अत्यन्तै छक्क पर्यो। यस्तो कसरी भयो? यो कसरी हुन सक्छ? येशूको जन्म उसकै शासनको अन्त्यको संकेत जस्तै यहाँ भएको छ। अब मेरो शासन के सकिएको हो त? म राजा हुँदा हुँदै उसलाई एक प्रकारको खुल्दुली, एक प्रकारको डर, एक धेरै धेरै धेरै, अनि यही कुराले ऊ बेचैनी भएको हामी देख्न सक्छौँ। र सम्पूर्ण यरूशलेम पनि तरङ्गित भएको छ, सम्पूर्ण सिटी, सम्पूर्ण सहर तरङ्गित भएको छ। मत्ती 2:3 पदमा हामीले पढिसक्यौँ। सँगै मन्दिरका अगुवाहरू, शाही दरबार र पुराना भविष्यवाणीहरू सबै सक्रिय भए। यसले हेरोदको डर झनै बढायो कि घटना ठुलो छ, यो घटना ठुलो छ, साधारण घटना होइन। प्रियहरू, यो साधारण एउटा बच्चा जन्मियो, एउटा जन्मियो अरे भनेर एउटा मान्छेले पाउने थियो, बच्चा जन्मिने थियो, जन्मिएछ, एउटा छोरा जन्मिएछ, छोरी जन्मिएछ भनेर तपाईँ हाम्रो साधारण जन्म भए जस्तो होइन थियो यो। यो एउटा अत्यन्तै अत्यन्तै अद्भुत कुरा थियो, जुन चाहिँ भविष्यवाणी अनुसार थियो, पुरानो करारमा भविष्यवाणी गरिएको कुरा थियो। उहाँ जन्मिनुहुन्छ, ठिक समयमा जन्मिनुहुन्छ, यरूशलेममै जन्मिनुहुन्छ, मिका 5:2, कन्याबाटै जन्मिनुहुन्छ, यशायाह 7:14 लगायत पुरानो करारका थुप्रै अरू पदहरू। येशू ख्रीष्ट जन्मिनुहुन्छ, कन्याबाटै जन्मिनुहुन्छ, यरूशलेममै जन्मिनुहुन्छ भनिएको कुराहरू थियो। प्रियहरू, जब धार्मिक अगुवाहरूले त्यो भविष्यवाणी पुष्टि गरिदियो, उसले धार्मिक अगुवाहरूलाई बोलाउन थाल्यो, अब के यस्तो हुने हो त, यो कुरा साँच्चै कसरी भयो त? अनि जब धार्मिक अगुवाहरूलाई उसले बोलाएर सोधपुछ गरे, उनीहरूले पुष्टि गरिदिए कि यस्तो कुरा पहिले भनिएको थियो, यो हुन्छ भनिएको थियो, एकजना व्यक्ति जन्मिनुपर्छ, सारा मानिसको उद्धारको लागि, पाप क्षमाको लागि जन्मिनुपर्छ, अनि त्यो व्यक्ति भनेको चाहिँ कन्याबाट जन्मिनुपर्छ र यो समयमा, यसरी यो समयमा जन्मिनुपर्छ भनेर उनीहरूले प्रमाणसहित बताइदिए। त्यति मात्र होइन, जब ज्योतिषहरूले पनि, हेर्नुहोस् त, ज्योतिषहरू, ती व्यक्तिहरू जो बुद्धिमानी भनेर चिनिन्थे, ती बुद्धिमानी मानिसहरूले पनि राजा हेरोदलाई चाहिँ होइन तर राजा येशूलाई चाहिँ सम्मान दिए, त्यो पनि बालकलाई, एउटा बालक राजालाई सम्मान दिए। अनि यो भइसके पछाडि हेरोदको दरबार नखलबलिने कुरै भएन, हेरोदको मन नखलबलिने कुरै भएन। यसले हेरोदलाई लज्जित बनायो, यसले हेरोदलाई लज्जित बनायो। यही कारणले हेरोद आत्तिए र उसले कडा कदम चाले, उसले कडा कदम चाले। ऊ त क्रूर मान्छे हो, उसले आफ्नै परिवारलाई बाँकी राखेको छैन। त्यसकारण अब त्यसो भए के गर्ने त भन्दा सबै उसले यस्तो रणनीति बनाइहाल्यो कि अब जन्मेका 2 वर्षभन्दा मुनिका सब बच्चाहरू मारिदिने, सबै सहरका। कत्रो विनाश भयो होला, याद गर्नुहोस् त, कत्रो विनाश भयो होला त। अनि 13 पददेखि हेर्नुहोस् त, 2 अध्यायको 13 पददेखि हेर्नु भने बालक येशूलाई चाहिँ मिश्रतिर लगिन्छ। यो पनि भविष्यवाणी भएको थियो, पहिल्यै भविष्यवाणी भएको थियो। अब सबैजना बालकहरूलाई मार्ने आदेश राजाले दिइसके पछाडि उसले मार्न आदेश दिनुको एउटै कारण के थियो? येशूलाई मार्नको लागि हो। येशूलाई मात्रै मार्नु भएन, त्यसकारण सम्पूर्ण बच्चाहरूलाई मारिदियो भने त येशू पनि मर्नुहुने भयो। यसै कारणले गर्दा मिश्र गमन, मिश्रतिर बालकलाई राति सपनामा नै परमेश्वरको दूतले युसुफलाई भन्नुहुन्छ र बालकलाई लिएर तिमी, बालक र उसकी आमालाई लिएर चाहिँ तिमी जाऊ भनेर त्यहाँ भन्नुहुन्छ र उनीहरूलाई मिश्रमा भगाइएको कुराहरू, मिश्रमा लगिएको कुराहरू हामी देख्न सक्दछौँ। राति नै, राति नै हेर्नुहोस्। तर यो पनि भविष्यवक्ताले भन्नुभएको वचन नै पुरा भइरहेको थियो, वचन नै पुरा भइरहेको। त्यसैले येशू जन्मले हेरोदको राजनीतिक शक्ति, शान, प्रतिष्ठा, राजकीय सुरक्षा सबै खतरा भएको महसुस गरायो। यसै कारणले गर्दा राजा हेरोद बेचैन भयो, आतियो, हिंस्रक उसले निर्णय गर्न बाध्य भयो र ऊ आफै होइन, आफूले खनेको खाडलमा आफै पर्छ भने जस्तै ऊ आफै त्यो कुराले ऊ आफैलाई असर गर्यो। आज पनि त्यस्ता कति हेरोदहरू छन्, म तपाईँलाई बताउन खोज्दैछु। आज पनि जुन हेरोद बेचैन भयो येशूको जन्ममा, त्यस्ता हेरोदहरू यत्र तत्र सर्वत्र छन्, हाम्रो वरिपरि पनि छन्, छन् कि छैन? अस्ति हामी जब सुसमाचार प्रचार गर्दै थियौँ, एउटा व्यक्ति यति यति बेचैन हुँदै थियो, सुसमाचारले लाग्यो उसलाई। जब हामी प्रचार गर्दै थियौँ, राजु दाइले त्यहाँ भन्दै हुनुहुन्थ्यो, किन बाटो बाटोमा बसेर यसो गर्नु पर्यो भनेर ऊ आत्तिँदै थियो। आज येशू जन्मको विषयमा, येशू ख्रीष्टको विषयमा तपाईँ र म मानिसहरूलाई बताउनलाई तयार हुन्छौँ, उभिन्छौँ, खडा हुन्छौँ, जान्छौँ भनेदेखि आज हेरोदहरू तर्सिन्छन्, आत्तिन्छन्। प्रिय, उनीहरू भित्र भएको अब के हुने भयो, अब यो देशै क्रिस्चियन हुने भयो भनेर चाहिँ उनीहरू यस्तै क्रूर बन्न थाल्छन्। हुनसक्छ मानिसहरूलाई, विश्वासीहरूलाई हिसारेर लगेर अनेक खालका ताडनाहरू पनि उनीहरूले दिन सक्छन् प्रियहरू, तर केही फरक पर्दैन। परमेश्वरले मिश्रमा जसरी आफ्नो पुत्रलाई पहिल्यै प्रबन्ध गर्नुभयो र त्यहाँ हुर्किएर फेरि पछि ल्याइयो, साँच्चै नै येशू ख्रीष्टले जे गर्न आउनुभएको थियो त्यो पुरा गर्नुभयो। त्यसै गरी परमेश्वरको इच्छाहरू तपाईँ र मेरो जीवनबाट पुरा भएरै छाड्छ। आमेन। के हामी सताइन तयार छौँ?
धेरैले सुसमाचार गर्दैनन् कारण सताइन्छ भनेर। धेरैले सुसमाचार प्रचार गर्दैनन्, येशूको नाम लिँदैनन् कारण मलाई मानिसहरूले हेप्छन् भनेर। तर याद गर्नुहोस्, हामी त्यसो हुन दिँदैनौँ, हामी त्यसो गर्दैनौँ, हामी त्यसो हुन दिँदैनौँ। त्यसैले यहाँ यस्ता हेरोदहरू, आज संसारमा यस्ता धेरै हेरोदहरू छन् जसले प्रभुत्व गुमाउने डर, होइन, उनीहरूले प्रभुत्व गुमाउने डर, धन, शक्ति, प्रतिष्ठा, यी सबै कुराहरू घट्छ भनेर येशूलाई स्वीकार गर्दैनन्। म केही उदाहरणहरू दिएर अन्त गर्छु। कतिले पाप स्वीकार गर्न चाहँदैनन्, त्यस्ता हेरोदहरू छन् जो चाहिँ येशूको ज्योतिले पाप देखाइदिन्छ। येशू ख्रीष्टको ज्योति, उहाँ संसारको ज्योति हुनुहुन्छ, अनि येशू ख्रीष्टको ज्योतिले पाप देखाइदिन्छ, अनि त्यो पाप देखिन्छ भनेर तिरस्कार गर्नेहरू छन्। याद गर्नुहोस् त, अहङ्कार, दुष्टता, सबै व्यभिचार, करप्सन, भ्रष्टताहरू सबै येशू ख्रीष्टको ज्योतिले देखाइदिन्छ, कारण अन्धकारमा ज्योति दिन उहाँ आउनुभएको। अनि यस्ता अन्धकारमा बाँच्ने मानिसहरूलाई उनीहरूले ज्योतिको कुरा गर्दा सामान्य रूपमा लिँदैन, असामान्य हुन्छ उनीहरूलाई, उनीहरूलाई असाध्यै असजिलो पनि हुन्छ। त्यस्तै गरी सत्य उजागर हुन्छ, झुटमा संसार छ, डरमा संसार छ, अनि सत्य जब उजागर हुन्छ भनेदेखि उनीहरू सत्यलाई मन पराउँदैन, सत्यलाई मन पराउँदैन मान्छेले। सत्य तितो हुन्छ। येशू ख्रीष्ट सत्य हुनुहुन्छ। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। यो संसार झुटमा छ, छलकपटमा छ, झुट छलकपट टिक्दैन। अनि त्यसै कारण येशू ख्रीष्टको नाम लिनबाट मानिसहरू टाढा भाग्छ, हेरोद आतिए जस्तै आतिन्छन्। बुझ्दै हुनुहुन्छ? अनि अर्को कुरा चाहिँ आफ्नो अधिकार र पद गुमाउने डर मान्छेलाई हुन्छ। असत्यबाट नाफा कमाएका छन्, मान्छेहरूलाई नियन्त्रण गरेका छन्। अनि येशू राजा हो भनेर यदि स्वीकार गर्ने, घोषणा गर्ने हो भने उनीहरूको साम्राज्य खतरामा पर्छ, उनीहरूको पद खतरामा पर्छ, उनीहरूको प्रतिष्ठा खतरामा पर्छ। त्यसकारण मानिसहरू हेरोद जस्तै काम छ, आतिन्छ। तर हामी चाहिँ याद गरौँ त के गर्छौँ? येशूलाई स्वीकार गर्दा जीवन बदलिन्छ, येशूलाई स्वीकार गर्दा क्षमा मिल्छ, येशूलाई स्वीकार गर्दा आफ्नो धर्म, परम्परा, दुष्टता, दुष्ट आदतहरूबाट त्याग्नुपर्छ भनेर कति मानिसहरूले येशूलाई स्वीकार गर्न पाउँदैन। मलाई येशू त साह्रै मनपर्छ भन्छन् कसैले, कसै कसैले तपाईँहरू मलाई जय मसीह पनि भन्छन्। तर त्यो जय मसीह चाहिँ हामीलाई उनीहरूले साँच्चीकै एउटा राम्रोसँगले भनेको होइन, हामीलाई हियाएर भनेको खास भनेको। तपाईँलाई थाहा छ, यसले त जय मसीह नै भन्छ, मेरो साथी मन पराउँछ क्रिस्चियनलाई, जय मसीह नै भन्छ भेट्दा, होइन, उसले भित्रभित्र अत्यन्तै तपाईँलाई घृणा गर्छ, जय मसीह भनिदिएको मात्रै हो। यो साँच्चीकै येशू मसीह हुनुहुन्छ भनेर जय मसीह भनेको त उसले होइन नि, याद गर्नु। त्यसकारण यस्ता खालका मानिसहरूको बिचमा, यस्ता हेरोदहरूको बिचमा तपाईँ र म छौँ। अनि हामी कसरी जिउँदैछौँ? हामी चाहिँ आनन्दद्वारा, हामी चाहिँ आनन्दद्वारा। प्रियहरू, हामीलाई ख्रीष्टले जुन आनन्द दिनुभएको छ है, आज लाखौँ मानिसहरूले येशूलाई पुकारेका छन्। हेरोद जस्ता धेरै लाखौँ मानिसहरू भए तापनि फेरि अरू लाखौँ करोडौँ मानिसहरू येशूलाई पुकार्ने मानिसहरू छन्, देश देशमा प्रचार गरिरहेका छन्, जीवनहरू बदलिरहेका छन्। सुन्दै हुनुहुन्छ? जीवनहरू बदलिरहेका छन्। हामी आत्तिनु आवश्यक छैन। हेरोद, अहिलेका हेरोदहरूदेखि जीवनहरू बदलिरहेका छन्। हेरोदहरू अस्थायी हुन्, तर येशू अनन्त हुनुहुन्छ। आमेन। अहिलेका हेरोदहरू पनि अस्थायी हुन्, तर येशू चाहिँ अनन्त हुनुहुन्छ, अनन्त हुनुहुन्छ। उहाँ राजा हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ। यसै कारण प्रियहरू, हामी चाहिँ आनन्द मनाइरहन्छौँ। हामी यो आनन्दको, बडो आनन्दको सुसमाचार लुका 2:10 अनुसार हामी मानिसहरूलाई प्रचार गर्छौँ। लुका 2:10 के भन्छ? आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ। यसकारण यो चाहिँ बडो आनन्दको सुसमाचार हो। अनि यो बडो आनन्दको सुसमाचार हामीले स्वीकार गरेका छौँ, हाम्रो पाप क्षमा भएको छ। अनि आज धेरै मानिसहरूलाई यो आनन्दको सुसमाचारको खाँचो छ र हामी सुसमाचार प्रचार। त्यसै कारण यहाँ टङ्क बहादुर श्रेष्ठ हुनुहुन्छ, उठिदिनुहोस् त एकचोटि। हजुर, टङ्क बहादुर श्रेष्ठ उठिदिनुहोस्। उहाँ टङ्क बहादुर श्रेष्ठ हुनुहुन्छ, ताली बजाएर स्वागत गरौँ। बसिदिनुहोस्। हाम्रो यानु माया बहिनीको ससुरा हुनुहुन्छ, उहाँको श्रीमती बिरामी हुनुहुन्छ, 15-16 वर्ष अगाडिदेखि कुजो अवस्थामा हुनुहुन्छ। अनि ख्रीष्टको प्रेमले एउटा बुहारीले अत्यन्तै सबै कुराहरूसँग सम्हालिरहनु भएको छ। अस्ति हामी गयौँ, भेट्यौँ, धेरै अगाडिदेखि हामीसँग सङ्गति गरिरहनु आउनुभएको छ यानु माया बहिनी। उहाँको सासु आमालाई उहाँले अत्यन्तै ख्रीष्टको प्रेमले प्रेम गर्यो। कसैले पनि सक्दैन होला, एक दिन दुई दिन होला दिसा पिसाब ठाउँमा गर्ने मान्छेलाई कराउने, गाली बेइज्जत गर्ने मान्छेलाई एक दिन दुई दिनदेखि मान्छेले सक्दैन होला, तर उहाँले वर्षौँदेखि गरिरहनु भएको छ। वर्षौँदेखि 15-16 वर्ष भयो उहाँ त्यस्तो अवस्थामा हुनुहुन्छ। तर येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, 38 वर्षदेखिको लङ्गडो उठेर हिँडेको छ। जन्मैदेखिको अन्धाहरू, लङ्गडाहरू, खुट्टा नभएका, हात नभएका मानिसहरू निको भएर हिँडेका छन्। येशू ख्रीष्टको वचनमा त्यो छ। येशू ख्रीष्टले त्यसो गर्नुभएको छ। हामी गर्न सक्दैनौँ, तर येशू ख्रीष्टले गर्नुहुन्छ भनेर हामीले उहाँलाई बताएका छौँ। अनि तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँको श्रीमतीलाई प्रभु येशूले निको पार्न सक्नुहुन्छ भनेर हामीले भन्यौँ। अब तपाईँ आउनुहोस् भनेको उहाँ आज आउनुभएको छ। आमेन। उहाँ आइरहनु हुनेछ, प्रभु येशूलाई विश्वास गर्नुहुनेछ श्रीमतीको खातिर। अवश्य पनि परमेश्वरले यो परिवारमा काम गर्नुहुनेछ। र यानुमाया बहिनीको लामो समयदेखिको एक्लो होइन, एक्लो विश्वासी भएर गरेको प्रार्थनाको उत्तर आउनेछ भनेर हामी विश्वास गरौँ। हालेलुया, आमेन। अवश्य हुनेछ। हाम्रो के अरे कान्छी माया वाइबाको परिवार धेरै हप्तादेखि सङ्गतिमा हुनुहुन्न थियो, उहाँहरू आउनुभएको छ। कारण उहाँहरूलाई पनि सतावटहरू आयो, हामीले धेरै प्रार्थना गऱ्यौँ अनि हुँदै हुँदै गाउँ सहर तराई पहाड हुँदै अहिले काठमाडौँमै आइपुग्नु भएको छ सङ्गतिमा। उहाँहरूलाई पनि स्वागत छ, धन्यवाद छ। हामी सबैजना छौँ, प्रभुलाई धन्यवाद होस्। हेर्नुहोस् त, येशू ख्रीष्टको जन्मले तपाईँ र म यो बडो आनन्दको समाचारले हामी चाहिँ आनन्दित छौँ। को को आनन्दित भयो अलिकति हेरेर हामी अन्त गर्दैछौँ। मरियम आनन्दित भयो। येशू ख्रीष्टको जन्मले आमा मरियम आफै आनन्दित भयो। पहिला त उनलाई एक प्रकारको डर थियो, म त कन्या नै छु, कसरी म गर्भधारण हुने, अनि मलाई मानिसहरूले के भन्ने, म त यो समाजमा बाँच्नै गाह्रो भयो, टिक्नै गाह्रो भयो, मैले त्यस्तो नजायज काम सम्बन्धहरू गरेको छैन, कसरी म गर्भवती भन्ने, अनि उनलाई डर लागिरहेको थियो। अनि स्वर्गदूतले भन्छन्, नडराउ मरियम, तिमीमा जो हुनुहुन्छ उहाँ चाहिँ परमेश्वरबाट हुनुहुन्छ, पवित्र आत्मापट्टिबाट हुनुहुन्छ। अनि त्यो कुराले उसलाई आनन्द थियो, मरियमलाई आनन्द थियो। त्यति मात्र होइन, जन्मेपछि पनि आनन्द थियो। धन्य ती स्त्री जसले मुक्तिदातालाई गर्भमा राखिन् र पृथ्वीमा ल्याइन्। यसै कारणले मरियमको हृदय आनन्दित भएको हामी देख्न सक्छौँ। मेरो आत्माले प्रभुको महिमा गर्छ, मेरो हृदय मेरो उद्धारकर्तामा आनन्द गर्छ भनेर लुका 1:46-47 पदमा मरियमले गीत गाएकी छिन्, स्तुतिको गीत होइन, स्तुति गान गरेकी छिन्। लुका 1:46-47 पदमा उनलाई परमेश्वरले छानेको चुनेकोमा गौरव भयो, उनीद्वारा उद्धारकर्ता जन्मिनु भएको थियो। अनि यो कुराले उनलाई बेचैन त बनाएन, मलाई समाजमा जे के भन्लान् कसो भन्लान् भन्ने डरलाई हटाइदियो, तर आनन्दले भरपुर बनाएर उनले आफ्नै मुखले हृदयदेखि परमेश्वरलाई स्तुति गर्न सकिन्, होइन? यसकारण मरियम आनन्दित भयो। येशू ख्रीष्टको जन्ममा आफ्नै आमा अत्यन्तै आनन्द। युसुफ जो उनको बुवा थिए, परमेश्वरको इच्छालाई उनले स्वीकार गरे। अब मगनी भएको श्रीमती यहुदी परम्परा अनुसार भनौँ अथवा नेपाली परम्परा भनौँ अनुसार पहिल्यै पेट बोकेको छ, कसले स्वीकार गर्छ होला? स्वीकार गर्छ त? तर यही युसुफ, यही श्रीमानलाई पनि राति नै परमेश्वरका दूतले भन्नुहुन्छ, तिमी आफ्नो विवाहिता पत्नी हुनको लागि मरियमलाई इन्कार नगर, उनको गर्भमा जो हुनुहुन्छ परमेश्वरबाट हुनुहुन्छ। अनि यो कुरालाई उनले स्वीकार गरे। त्यस कारणले गर्दा उसको मनलाई, उसको हृदयलाई आनन्द भयो, शान्ति भयो। युसुफ सशङ्कित थिए, तर स्वर्गदूतको वचन सुनेपछि उनको बेचैनी हट्यो र जिम्मेवारी पुरा गर्ने एउटा साहस आयो। येशूको जन्म उनको हृदयलाई शान्ति र आनन्द दिने बन्न गयो। त्यसपछि अरू चाहिँ गोठालाहरू, प्रियहरू, तेस्रोमा चाहिँ गोठालाहरू आनन्दित भए। पहिलो शुभ समाचार नै गोठालाहरूलाई सुनाइएको थियो। लुकाको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यो पाउन सक्दछौँ। मैले सबै मानिसहरूको लागि ठुलो आनन्दको सुसमाचार ल्याएको छु, यो स्वर्गदूतहरूले लुका 2:10 भन्दै थिए। यो चाहिँ गोठालाहरूलाई। त्यस पछाडि गएर ज्योतिषहरू आनन्दित भए। ज्योतिषहरूलाई आनन्द दिने कुरा भयो। मत्ती 2:10, लुका 2:10 चाहिँ गोठालाहरू, मत्ती 2:10 चाहिँ ज्योतिषहरू चाहिँ अत्यन्तै आनन्दित भए र उपहार चढाए, दण्डवत गरे। अनि यो चाहिँ अत्यन्तै राम्रो कुरा। त्यस पछाडि पाँचौँमा चाहिँ सिमियोन, यो प्रतिज्ञा पुरा भएको देखेर ऊ आनन्दित भयो। सिमियोनको स्तुति हामी देख्न सक्छौँ। लुकाको पुस्तक 2 अध्यायको 29-30 पदमा हामी पढ्छौँ भने, होइन, मुक्तिदाता जो आउनु भएको छ मैले देखेँ, अनि उनी खुसी भए र उनले सिमियोनले चाहिँ यहाँ परमेश्वरको स्तुति गरे, आनन्दित भएर स्तुति गरेको हामी देख्न सक्छौँ। त्यसपछि अर्को चाहिँ भविष्यवक्ता थिए, उनी वृद्ध अवस्थामा थिए, अनि येशूलाई देखेर उनले परमेश्वरलाई धन्यवाद दिइन् र धेरैजना उहाँको बारेमा उनले सुनाएको हामी देख्छौँ। तपाईँले लुका 2 अध्यायको 38 पदमा हेर्नुभयो भने यो कुरा देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, लुका 2 अध्यायको 38 पदमा हन्ना, सिमियोन अनि हन्ना, हामीले अघि भन्यौँ सिमियोन, त्यसपछि हन्ना। अनि त्यही समय तिनले आएर प्रभुलाई धन्यवाद चढाइन् र यरूशलेममा छुटकाराको बाटो हेर्नेहरू सबैलाई उहाँको विषयमा बताइन् भनेर यो पदले भन्छ। माथिदेखि नै पढ्ने हो भने यसको सन्दर्भ हामी पाउन सक्दछौँ। र आज पनि प्रियहरू, आज पनि यी व्यक्तिहरू मात्र होइन, त्यहाँ हजारौँ अरू मानिसहरू आनन्दित भएका छन्। अनि इतिहासको कालखण्डमा धेरै जुन जुन शताब्दीहरू बित्दै बित्दै आएर अहिले हामी 21औँ शताब्दीमा छौँ। धेरै मानिसहरू येशू ख्रीष्टको जन्मले आनन्दित भए। धेरै भ्रष्ट मानिसहरू, अत्यन्तै अत्यन्तै भ्रष्ट भएका मानिसहरू, एडिक्ट मानिसहरू, धेरै राजाहरू, धेरै वैज्ञानिकहरू, थुप्रै इतिहासकारहरू येशू ख्रीष्टको जन्मले आनन्दित भए, रमाए र परमेश्वरको महिमा गरेको हामी देख्छौँ। आज पनि येशूलाई जसले चिन्छ, अन्तिममा आज पनि जसले येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता, मेरो पाप क्षमा गर्न आउनुभएको, मेरो पाप क्षमा गर्न आउनुभएको, मलाई बचाउन आउनुभएको परमेश्वर भनेर जसले स्वीकार गर्छ, येशूलाई चिन्छ, उसले त्यो साँचो आनन्द प्राप्त गर्छ, त्यो साँचो आनन्द र शान्ति प्राप्त गर्छ। किनकि उसको पाप क्षमा हुन्छ, किनकि उसको जीवनमा उसले जीवनको अर्थ भेट्टाउँछ, उसले बिना शर्तको उहाँको प्रेमलाई उसले बुझ्दछ र उहाँको शान्ति चाहिँ उसको परिस्थितिभन्दा अत्यन्तै ठुलो हुन्छ। यसकारण मुक्तिदातालाई भेट्टाइसकेपछि आज पनि मानिसहरू साँचो आनन्दमा जिउन सक्दछ, साँचो आनन्दमा जिउन सक्छ। त्यति मात्र होइन, भविष्यमा येशू ख्रीष्टको थुप्रै अरू प्रतिज्ञाहरू छन् जो चाहिँ येशू ख्रीष्ट हामीलाई आउँदै हुनुहुन्छ। दोस्रो आगमन हुँदैछ उहाँको। पहिलो आगमनले त हामीलाई ल्यायो ल्यायो आनन्द र खुसी, अब उहाँको दोस्रो आगमन हुँदैछ। दोस्रो आगमनमा हामी यो संसारमा उहाँसँगै हुनेछौँ र 1000 वर्ष राज्य गर्नेछौँ। त्यो कुराले हामीलाई झन् बढी आनन्द ल्याउनेछ। अनि त्योभन्दा अगाडि येशू ख्रीष्ट हामीलाई बादलमा उठाउन आउँदै हुनुहुन्छ, त्यसलाई ऱ्याप्चर हामी भनेर सिकेका छौँ। अनि हामी स्वर्गमा हुनेछौँ, उहाँले हामीलाई इनामहरू, पुरस्कारहरू दिनुहुनेछ। त्यो कुराले हामीलाई अर्को आनन्द दिनेछ। अनि 1000 वर्षको राज्य पछाडि जुन नयाँ पृथ्वी र नयाँ आकाश स्वर्ग हुनेछ, अनि त्यसमा हामी अनन्तसम्म उहाँसँगै बिताउनेछौँ, अनन्त अनन्तसम्म। यो कुराले तपाईँ र मलाई झनै बढी त्यो कुनै कुरासँग तुलना गर्ने योग्य नै छैन। यसकारण जब एउटा पापी मानिसले, फेरि पनि सुन्नुहोस्, जब एउटा पापी मानिसले, तपाईँ र म सबै पापी थियौँ, एउटा पापी मानिसले येशू ख्रीष्टलाई चिन्छ, येशू ख्रीष्टलाई विश्वास गर्छ, त्यो जति आनन्दको कुरो अरू केही पनि हुँदैन। उसले सबै कुरा हात पारे तापनि उसले आफ्नो आत्मा गुमायो भने उसलाई फाइदा हुँदैन, आनन्द हुँदैन। तर उसले सबै कुरा गुमाएर पनि येशू ख्रीष्टलाई चिन्छ भने, येशू ख्रीष्टलाई मुक्तिदाता भनेर स्वीकार गर्छ भने, त्यो जति ठुलो अवसर केही पनि होइन एउटा व्यक्तिको लागि। त्यसले चाहिँ उसलाई जीवनमा पुर्याउँछ र साँचो आनन्दले भरपुर बनाउँछ। यही चाहिँ आजको वचन हो प्रिय। त्यसै कारण प्रकाशको पुस्तक 19:7 पदले भन्छ, आओ बडो हामी आनन्द गरौँ, किनभने थुमाको विवाहको समय आएको छ। हाम्रो विवाह हुँदैछ, येशू ख्रीष्टसँग हामी सधैँभरि हुँदैछौँ, सधैँभरि रहनको लागि हामी लगिँदैछौँ। अनि यसले चाहिँ हामीलाई साँच्चीकै साँच्चीकै एउटा त्यो आनन्द दिन्छ, जुन चाहिँ कोहीसँग हामी तुलना गर्न सक्दैनौँ।